हेलो गाइस, हिजो चाहिँ मेरो व्रत थियो, व्रत मतलब पूजा थियो। अनि पूजामा चाहिँ रोटी नभएर बिग्रेर कति बिजोग भयो है, पिठो नबनेर। अनि थोरै हतार हतार लिएर गएँ। अनि अहिले चाहिँ हिजोदेखिको पिठो हो यो चाहिँ देख्न सक्नुहुन्छ। अहिले भाउजू आएर त्यही चाहिँ भाउजूलाई नै बनाउन लगाएँ, म बनाउँदैछु।
अब के लगाउनु है, हात पोल्ला।
अब कस्तो हुन्छ।
भयो, नचलाउनु अब नचलाउनु।
हाम्रो आमाहरूले केही नहालिकन नि कति मिठा रोटी कत्रा कत्रा बनाउनु हुन्थ्यो। अब के गर्नु, छोरी मान्छेले सबै जान्नुपर्छ भन्छन्। मलाई चाहिँ यस्तो यो सबै कुरा आउँछ, रोटी पकाउन आउँदैन। अनि दुना गाँस्न नि आउँछ, टपारी पनि त्यस्तो मजाले आउँदैन। तपाईँलाई आउँछ? तपाईँलाई है गुन्द्री नि आउँछ?
आउँछ, बरानाको ठार पनि लाउँछु म यत्रो ठुलो। वरिपरि दुना लाएर भित्र टपरीभित्र पहिले टपरी लास्ने अनि दुना लाउने फेरि त्यसमा। अस्ति मैले त्यस्तो बनाएर पठाइदिएँ उसलाई।
बरानी भनेको हो क्या। पकाइसकेका छौँ। हिजो चाहिँ रोटी बिग्रेको, आज चाहिँ त्यही
बनायो भने रुन खोज्छन्।
ल
नखाने
यस्तो लाएर नाच्नु रे कस्तो राम्रो।
नखाने।
यहाँ कामै नथामिने रोटी रहेछ न गाई। सबैलाई सुशीला भ्लगमा स्वागत छ। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिठो मायाका साथै न्यानो अभिवादन छ। मित्रहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास गर्दछु। म पनि एकदमै ठिक छु। अब चाहिँ साउनको पनि अन्तिम अन्तिम महिना भइसकेको छ। अब भदौ लागिसकेपछि चाहिँ नेपालीहरूको हरेक चाडपर्व, तिज अनि कृष्णाष्टमी अनि के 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 चाडपर्वहरू आउँछ। अनि आज चाहिँ म विशेष रोटी पकाउँदैछु, किनकि हिजो चाहिँ पशुपतिनाथमा मैले लाखेबत्ती बालेर रुद्री पूजा गरेको थिएँ। मैले चाहिँ भ्लग बनाउन पनि भ्याइनँ सकिनँ, आफै गर्नुपर्ने हुन्छ घरमा कार्य हुँदा चाहिँ। त्यही भएर अहिले म रोटी, मेरो घरबाट चाहिँ पूजा लगाएको थिएँ। अनि पशुपतिमा गएर रुद्री पूजा र लाखबत्ती बालेको। बिहान चाहिँ अब नैवेद्य चाहिन्छ अब हाम्रो चाहिँ पूजा गर्दाखेरि, त्यही भएर रोटी पकाएको। मैले चाहिँ रोटी सबै बिगारेँ, त्यही भएर पिठो अहिलेसम्म थियो। घरमा कामहरू पनि सबै हुन्छ नि त, त्यही भएर बिहानभरि यताउति गरेर अहिले चाहिँ भाउजूलाई म रोटी पकाउन लाउँछु।
मैदै कम भएछ है। औ हेर्नु त अहिले सट्टै आइहाल्यो नि रोटी त।
राम्रो भयो।
लु मैदा कम भएछ नि। सानो के हाल्नुपर्छ हेर्नु न ठिकै।
अब चाहिँ जाने मैले मैदा हाल्नुपर्ने रहेछ है।
मैदा लगाउनुपर्छ।
हेर्नु न यस्तो जब सकिन लाग्यो नि,
राम्रो देखियो त्यस्तो भयो भने चाहिँ कस्तो हुन्छ।
सकिन लाग्दाखेरि यस्तो राम्रो हुन्छ। केही नहालिकन कस्तो राम्रो हुन्छ बनाउँछन् हाम्रो आमाहरूले।
बाबु गएको छन्, अब पसल हेरिदिनुहुन्छ बाले होइन, अनि बच्चाले जानुहुन्छ बाबु।
बुवाले खानु न भाउजू रोटी, तरकारी त हालेर खान्छ,
अहिले ग्यास्ट्रिक हुन्छ मलाई त, पेटै दुख्छ।
खानु न अनि हत्ताउनु हुँदो रहेछ र।
ग्यास्ट्रिक चढाइदिनु भयो, हिजोदेखि चढाएको थियो होइन।
चढाइदिनु खानु, हिजै चढिसक्यो नि। खानु भने उता तरकारी हालेर कस्तो न अब
ल म सानो मात्रै खान्छु नि, मलाई फेरि उ भएछ, ग्यास्ट्रिक छ। हुन्छ दिनु
खाने भने सोध्नु।
कुन लगाइदिनु।
है। यो बिग्रेको रोटी आज चाहिँ मैले पारेर बनाउँछु। भाउजूले यो भाउजूले बनाएको देख्न सक्नुहुन्छ है, यो भाउजूले पकाएको रोटी हो। अनि यो चाहिँ मैले पकाएको रोटी हिजो यही नबनेर है, कहिले काहीँ बिर्सिन्छ, कहिले काहीँ गलत बोल्दा गरेको, कहिले मुखमा गलत शब्द निस्किन्छ, त्यही भएर है कहिले काहीँ के हुन्छ। भाउजूले बाबार बन्नु
रोटी मेरो विषय मात्रै ठुलो खाने हो।
कसले? तपाईँ?
मिठो खालको मनपर्छ नि।
छुट्टै छुट्टै छन् हेर्नु मान्छे अनुसारको रोटी गाइस। भाउजू सानो मान्छे छ नि, सानै रोटी छ। अब म ठुलो छु, ठुलै रोटी छ। म त सेलरोटी भने नि कस्तो नराम्रो सोचेर है।
हात ठुलो छ मेरो, त्यही भएर धेरै।
ल
नखाने मैले
यस्तो लाएर नाच्नु रे कस्तो राम्रो।
नखाने।
यहाँ कानमै नथामिने रोटी रहेछ न गाई चाहिँ।
यो सानो सानो खालको माडरी जस्तो त्यो ढ्यापे ठुलो खालको।
यो चाहिँ अट्छ देख्नु।
सानो हात रोटीका रोटीका।
यत्रो पकाउने रोटी पकाउन बिचमा ठुलो
किन्नुभन्दा त यस्तै राम्रो नि है रोटी किन्दा त कति पैसा पर्छ।
पहिलादेखिकै रोटी खानु, रोटी भयो, खिर भयो, आफै मन पर्दैन। गुलियो चिज चाहिँ केही पनि मन पर्दैन। रसगुल्ला, मिठाई, भाउजूले जे पनि अबुझ बनेर
है रसभरी।
बुझी बुझी नि के के सोचेर रसगुल्ला हुन त हुन
रसगुल्ला।
नराम्रो सोध्छ नि भाउजूले। मैले यसो भने कि गाई अब भाउजू सानी छ त रोटी पकाएको सानै भयो होइन। हेर्नु भाउजूले रोटी पकाएको सानै भयो होइन, यसले हेर्नु होइन। अब म ठुलो दारको छु, ठुलै भयो यस्तो भयो।
हेरिदिनु होला रोटी।
त्यो
गाई आउनुहोस् खान, रोटी मिठा छन्, रसिला गुलिया जेरी जस्तो।
हजुर पकाइसकेका छौँ। हिजो चाहिँ रोटी बिग्रेको, आज चाहिँ त्यही रोटी पनि सप्रियो। भाउजूको सहायताले मैले चाहिँ रोटी बनाइसकेँ। खेल्नुभन्दा खाना राम्रो हो होइन, त्यही भएर। अनि हजुरहरू सामु मेरो भिडियो आयो भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु मित्रहरू। सबैले आफ्नो ख्याल गर्नुहोला। सबैलाई मिठो माया। Bye bye guys, bye bye.
Bye bye.